खासमा नेपाल विद्युत प्राधिकरण नाफामा छ कि घाटामा? शुक्रबार प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले जारी गरेको श्वेतपत्रपछि तपाई पक्कै पनि अन्यलमा पर्नु भएको छ। प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले भन्ने गरेका थिए, प्राधिकरण नाफामा छ। नाफामा सानो अंशमा होइन, 46 अर्ब रुपैयाँभन्दा बढी सञ्चित नाफा छ भनेर घिसिङले भन्ने गरेका थिए। कतिसम्म पनि सरकारले हटाएपछि घिसिङले लिखित भाषणमा पनि त्यही कुरा दोहोर्याएका थिए। अनि शुक्रबार घिसिङका उत्तराधिकारी शाक्यले भने प्राधिकरण 46 अर्बको सञ्चित नाफामा त परको कुरा झन्डै 5 अर्ब रुपैयाँ नोक्सानमा रहेको तथ्याङ्क देखाए अनि सरकारसँग ऋण लिनुपर्ने अवस्था रहेकोसम्म भन्न भ्याएका थिए। त्यसो भए कुलमान र हितेन्द्र मध्ये कसको हिसाब नमिलेको हो? अर्थात् प्रश्न उठ्यो, कुलमान हुँदासम्म नाफामा भनिएको संस्था कसरी घाटामा? कि कुलमानले नक्कली नाफा देखाए कि कुलमानलाई बदनाम गर्न खोजियो? श्वेतपत्र अर्थात् सत्यपत्रलाई केलाउने प्रयास गर्दैछौँ, जसले तपाईलाई प्राधिकरण नाफामा कि घाटामा भनेर आफै बुझ्न सजिलो हुनेछ। सुरुमा भन्छु, हरेक व्यावसायिक संस्थाको नाफा घाटाको लेखाजोखा दुई तरिकाले हुन्छ। एक, लेखा परीक्षण अनुसार यो महालेखा परीक्षकको कार्यालयले गर्छ। दुई, आयकर ऐन अनुसार गरिन्छ। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनले भन्छ, विद्युत प्राधिकरणको सञ्चित नाफा 33 अर्ब 64 करोड हो। यो 2080 को असार मसान्तसम्मको नाफा हो। संवैधानिक निकाय अर्थात् देशकै लेखा परीक्षकले प्राधिकरण नाफामा छ भन्यो। प्राधिकरणका कार्यकारी निर्देशक शाक्य स्वयंले जारी गरेको श्वेतपत्रमा पनि 2080-81मा सञ्चित नाफा बढेर 46 अर्ब 47 करोड पुग्यो भनेका छन्। यसमा चालु आर्थिक वर्ष 2081-82 को फागुन मसान्तसम्मको जोडिएको छैन। यस अवधिमा 9 अर्ब 48 करोड सञ्चित नाफा भएको भनिएको छ। यो जोड्दा 55 अर्ब 95 करोड रुपैयाँ नाफामा प्राधिकरण देखिन्छ। महालेखा परीक्षकको कार्यालय र स्वयं हितेन्द्रदेव शाक्यका अनुसार पनि प्राधिकरण सञ्चित नाफामा छ। तर अहिले हाइलाइट गरियो आयकर ऐन अनुसार 5 अर्ब 26 करोड नोक्सानीमा छ भन्ने विषय। 55 अर्ब 95 करोड सञ्चित नाफा भन्दा भन्दै फेरि कसरी 5 अर्ब 26 करोड नोक्सान भयो, यसबारे खुलस्त पारिएन, जसले आम मानिस अलमलमा परे। आयकर ऐनमा सम्पत्तिको राजकट्टी हुन्छ। यो राजकट्टीबारे पनि पहिले बुझौँ। राजकट्टी भनेको कुनै वस्तुको हरेक वर्ष मूल्य घट्ने प्रक्रिया हो। राजकट्टी 5 देखि 25% सम्म हुन्छ। मानौ 1 लाखमा ल्यापटप किनियो, त्यो ल्यापटपको आयु 20 वर्ष हो। अब ल्यापटप किन्नेको मूल्य 1 लाखलाई ल्यापटपको आयु 20 वर्षले भाग गर्दा 5000 हुन आउँछ। यो राजकट्टी हो, अर्थात् एक वर्षमा ल्यापटपको घटेको मूल्य हो यो। त्यसरी नै 1 लाखमा किनेको ल्यापटपको मूल्य 2 वर्षमा 10,000 घट्छ। त्यसरी वर्षेनी मूल्य घट्ने प्रक्रियालाई नै राजकट्टी भन्छौँ। यही ल्यापटपको उदाहरणबाट नेपाल विद्युत प्राधिकरणलाई पनि बुझ्ने प्रयास गरौँ। प्राधिकरणसँग 2 खर्ब बढीका संरचना छन्। जलविद्युत परियोजना, विद्युत प्रसारण लाइन, विद्युत गृह अनि फर्निचर लगायत गरी यी सबै संरचनाको वर्षेनी मूल्य घट्दै जान्छ, अर्थात् राजकट्टी हुन्छ र विद्युत प्राधिकरणलाई सरकारले विशेष किसिमको उद्योग मान्छ। यस्तो उद्योगमा थप राजकट्टी गर्न पाइन्छ। त्यसले गर्दा अधिक 25% सम्म राजकट्टी गर्दा प्राधिकरणको नाफा कम देखिन्छ। नाफा कम हुँदा कर कम तिर्नुपर्छ। सरकार मातहतका कार्यालयहरूलाई यस्तो सुविधा नीतिगत रूपमै छ। त्यसो हुँदा अहिलेका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले कति राजकट्टी देखाए त्यो उल्लेख गरेका छैनन्, तर राजकट्टी गर्दा प्राधिकरण 5 अर्ब 26 करोड नोक्सानीमा रहेको बताएका छन्। चार्टर्ड अकाउन्टेन्टहरूका अनुसार यसलाई लिएर प्राधिकरण घाटामा रहेको भन्न मिल्दैन, तर प्राधिकरण घाटामा रहेछ, कुलमानले नक्कली नाफा देखाएका रहेछन् भनेर कतिपयले टिप्पणी गरिरहेका छन्। हिजोसम्म नाफामा रहेको प्राधिकरण साँच्चीकै घाटामै हो त? हितेन्द्र देवको हिसाबपछि नागरिक अन्यलमा परे। खास गरी सत्तामा रहेका दल कङ्ग्रेस एमालेका नेता कार्यकर्ताले प्राधिकरण घाटामा रहेछ, कुलमानले नक्कली नाफा निकालेका रहेछन् भनेर आलोचना गरिरहेको देखिन्छ। उसो त ऊर्जा मन्त्री दीपक खड्का स्वयंले कुलमानलाई बर्खास्त गर्नुअघि प्राधिकरण कागजी नाफामा रहेको भन्थे, सञ्चित नाफामा प्राधिकरण छैन भन्थे। मन्त्री खड्काले आफ्नो भनाइलाई सत्य साबित गर्न, कुलमानलाई गलत देखाउन र बदनाम गर्न हितेन्द्र देवलाई श्वेतपत्र जारी गराएर राजकट्टीको सहारा लिँदै प्राधिकरण साँच्चीकै घाटामा रहेको देखाएको टिप्पणी भइरहेको छ।
अनि धेरै नेपाली मिडियाले पनि प्राधिकरण नोक्सानमा रहेको समाचार लेखे। यसलाई चार्टर्ड अकाउन्टेन्टहरू नमिल्दो हिसाब भनिरहेका छन्, किनभने सञ्चित नाफालाई नोक्सान देखाउन राजकट्टीको हिसाबको सहारा लिनु गलत हुन्छ। कुलमान प्राधिकरणको कार्यकारी निर्देशक दुई पटक भए। पहिलो पटक भदौ 2073मा र दोस्रो पटक साउन 2078मा। त्यसअघि असार 2073मा प्राधिकरण 34 अर्ब 61 करोड रुपियाँ सञ्चित नोक्सानीमा थियो, जुन साउन 2068 असार र 2073सम्मको नोक्सानी हो। असार 2081सम्म आउँदा प्राधिकरणले त्यो नोक्सानी घटाएर 46 अर्ब 47 करोड रुपियाँ सञ्चित नाफा कमाएको छ, जुन हितेन्द्र देवले जारी गरेको श्वेतपत्रमा पनि उल्लेख छ। महालेखा परीक्षकको कार्यालयले पनि नाफामा रहेको देखाएको छ। तर उद्योगीहरूबाट 22 अर्ब बढी विद्युत महसुल उठाउनुपर्छ भनेपछि कार्यकारी निर्देशकका रूपमा कुलमानलाई पटक्कै नरुचाएका मन्त्री खड्काले बदनाम गर्न हितेन्द्र देवलाई प्रयोग गरेको टिप्पणी भइरहेको छ। त्यसका लागि गलत नोक्सानीको विवरण देखाउन लगाएको आरोप लाग्दै आएको छ।